पहिचान हाम्रो धरानको आराधना, पहिचान श्रम पिताले जित्यो सबैको मन। पहिचान हाम्रो वीरताको गोर्खा चौतारी, पहिचान हाम्रो श्रमदानको श्रम चौतारी।
श्रीमती सवित्रा राई हुनुहुन्छ, काठमाडौँ, हाल युके हुनुहुन्छ। उहाँहरूले 3टा परिवारबाट 10-10 हजार गरेर पठाउनु भएको छ। र
ले भन्नुहुन्छ र म चाहिँ अब जानी नजानी, अब अरू त के भन्नु र, अब हाम्रो दिने त के छ र नि। अब देश विदेशमा बस्नुभएको सम्पूर्ण भगवान रूपी दातालाई धेरै धेरै धन्यवाद।
दाताहरूसँग कनेक्ट भइरहेको छौँ र यो श्रम संस्कृति पार्क भनेर जुन सुरु भयो, वास्तवमै यो संस्कृति भनेको चाहिँ एकपटक गरेर होइन, एकपटक दुई पटक होइन, त्यो चाहिँ निरन्तर पुस्तौँ पुस्तासम्म चाहिँ पुस्तान्तरण जब हुन्छ त्यो चाहिँ संस्कृति हो होइन। हामीले अहिलेसम्म मान्दै आएको थुप्रै संस्कृतिहरू त्यो चाहिँ पुराना हजारौँ वर्षदेखि त्यो प्र्याक्टिस भएर होइन, डेभलप हुँदै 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 आएर अहिले पुस्तान्तरण हुँदै हामीले मनाइरहेको छौँ। त्यसरी नै यो श्रमको पनि हिजो थियो होइन, हिजो श्रमदान गरेर सिंहदरबारहरू बनाएकै हो है।
सुर्य बस्नेत सर, उहाँ चाहिँ भर्खरै उता दार्चुला श्रमदान पनि गरेर आउनु भएको थियो र ठ्याक्कै भेट्ने अवसर पाएँ र हामी सरसँग पनि सानो कुराकानी गर्नेछौँ, उहाँ के कस्तो अवस्था छ भनेर। सर नमस्कार।
हजुर नमस्कार।
ल सरलाई आज ठ्याक्कै यहाँ भेट्ने म अवसर जुर्यो। तपाईँ
राईहरू भयो, सरोज राईहरू भयो, हाम्रा के अरे ऋतुवर्धन सरहरू भयो, सबै आर्मी कमान्डिङ गरेर आउनुभएको र उहाँहरूको चाहिँ कमान्डमा हामीले चाहिँ अलिकति हाम्रोमा अनुशासन पनि थियो।
हजुर हजुर। ल आज चाहिँ यता हाम्रो सरहरूसँग खाजा खाइयो होइन, टन्न भयो, चिया पनि खाइयो, साँझ पनि पऱ्यो, अब फर्किने हो। हाम्रो दिदी हाँस्दै हुनुहुन्छ। आइया हौ, अब हाम्रो रिमा बहिनीलाई एकछिन भेट्ने हो अनि जाने हो। यसमा चाहिँ उहाँहरू चाहिँ दार्चुला एक महिना बसेर अनुभव है, उहाँको पनि खतरा अनुभव छ।
हो, एक महिना बसेर आइयो दार्चुला।
तपाईँको अनुभव सुनाइदिनु न झट्ट हाल।
अनुभव त्यहाँ एकदमै चिसो है, हिमालको नजिक, अनि पारिपट्टि इन्डिया, वारिपट्टि नेपाल, त्यहाँ बिचमा चाहिँ महाकाली नदी बगेको छ क्या। त्यो महाकाली नदीले चाहिँ त्यहाँको स्थानीयहरूलाई एकदमै अभिशाप बनेर आएको छ क्या त्यो स्थानीयहरूको लागि नि। अब हेर्दाखेरि तरौँ तरौँ जस्तो देखिने, सकिन्छ जस्तो, तर नसकिने कि त्यहाँ खस्यो कि मान्छे सकियो जिन।
हिँड्दैछ
खाली गरेर हिँड्दै गरेको नि। अब
अन्न टन्न भएर ल आज त श्रम संस्कृति पार्क क्षेत्र त बन्द भइसक्नु रहेछ। ए गाडी पो चढिसकेको रहेछ, 6:30 बजे बन्द, सुनसान भयो।
अब इन्ट्री गरायो भने मान्छे निस्किनै मान्दैन 8 बजीसम्म।
आमा
अनि कतै छ।
त्यो वैशाखभरिको के कसो भयो थाहा छ टोटल?
भइसक्यो।
मलाई वैशाखभरिको यसो जानकारी गरिदिनु नि त। ओके वेल, धेरै पछि आज श्रम संस्कृति पार्कतर्फ आइरहेको छु। यहाँनिर एकदम हरियाली माहौल भएको छ, ग्रिनेरी, पानी परेर परेर अहिले निरन्तर पानी परिरहेको अवस्थाको कारणमा गर्मी पनि भइरहेको छ र गर्मी हुने बित्तिकै पानी निरन्तर परिरहेको छ। र आज चाहिँ स्पेसल्ली साँझ पख आउने मेरो प्लान थियो, यता धेरै भयो नआएको भनेर कता कता बाहिर बाहिर आउटडोर भएकोले आज ठिक्कै रामप्रसाद दाइले पनि एउटा डोनेसन पनि आएको छ भनेर छिटो आउनु पऱ्यो, अलिक हतार हतार आएको थियो, त्यो भएर म आज ल आज धेरै पछि हाम्रो श्रम संस्कृति पार्कतर्फ घुम्न आइरहेको छु। अलिक मलाई चाहिँ माथि पर्खिरहेको छ भन्दै त राम दाइले, र अलिक छिटो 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 हिँड्नु पर्ने। ल ल यहाँ काम हुँदै रहेछ, रङ लाउँदै रहेछ यहाँ पनि।
बिपी पार्कमा पनि रङ लाग्दो रहेछ।
जाउँ है घुम्न धरान गरी श्रमदानको सम्मान। जाउँ है घुम्न धरान लिन श्रम संस्कृति जान।
आमा
लङ टाइम नो सी।
ल ठिक छ। आमा खुट्टै गल्ने भइसक्यो त बानी हराएर।
कुराहरू मिले धरानको विकासमा, प्रकृति पनि खुसी देखिन्छ हेर्दा आकाशमा।
पानी अब गदर
बनाऊ।
हो ल,
अनि चल्दैछ सर,
तल 30 लाखको पनि टन्ना टन गडगडाएर आउँदो रहेछ है।
आइरहेछ अहिले।
30 लाख फुल।
कस्तो भयो दार्चुलाको यात्रा?
है त्यस्तो छ अहिले।
तिमी के को हो गएर आएको? कुनै होइन? दार्चुलाको अनुभव रमाइलो भयो होला तपाईँको।
जेनजीको पनि सानो जेनजी होइन।
राम्रो
कति दिन बस्नुभयो?
हामी आउन जान सहित 19 दिन 13 दिन काम गरेँ,
ए टोटल 19। ए 6 दिन
6-7 दिन चाहिँ हाम्रो बाटोमा यात्रा।
बाटोमै।
त्यति बेला धेरै नै लागेछ है अलिक समय जानुलाई।
जानलाई कम्तीमा 3 दिन लाग्छ, 4 दिन भन्नुहुन्छ, हामी 3 दिनमा पुग्यौँ।
ए 3 दिनै पुगेको?
9 बजी राति पुग्यौँ हामी, समय लाग्दो रहेछ। बाटो फेरि एकदम अप्ठ्यारो रहेछ नि त।
ल
नमस्ते नमस्ते। ए मैले गर्दै गर्नु भनेको खाना भर्खर खाएर आएको म त।
के गर्नुहुन्छ अब?
ए म बिहानको यस्तै हो, जहिले यतिखेर हुन्छ। नमस्ते।
भर्खर भात खाने मान्छे नि हामीभन्दा डरै छ के।
त्यही भएर त म यहाँ आउनु भ्याउँदिनँ क्या जहिले, मेरो खाना खाने टाइमै मिल्दैन कि।
हामी त बिहानै भात खान्छौँ यस्तो भइरहन्छ।
4 बजे भात खाएको अनि यो त न भारत इन्डियन टाइम भयो, न युरोपियन टाइम भयो, न नेपाली टाइम भयो।
4 बजे पछि मात्र। मेरो बुहारी आसामको छ कि, दाइको चाहिँ हाम्रोमा मिल्दो रहेछ पारा भन्छ।
इन्डियन पनि कहाँ मिल्छ, 1-2 बजे हो नि, 4 बजे र खाइ त उनीहरूको त
त्यही भएर यहाँ माथि पार्क आउनु मन लाग्छ कि।
झापामा एकजना भाइ हामीसँग श्रमदान गएको थियो नि झापा उता उमा के अरे दार्चुलामा।
कहाँ यहाँ ए त्यहाँ।
ए अँ, तपाईँ पनि पुगेर आउनुभएको दार्चुला?
अनि मान्छे यति यति बारी राखेको होइन, अनि अब नाम थाहा नहुने नयाँ मान्छे कहाँ नाम थाहा हुनु होइन झापाको।
अँ अँ,
अनि ओइ पन्जाबी भन्थ्यो, हजुर भन्थ्यो कि
तपाईँ पनि दार्चुला पुगेर आउनुभएको?
भन्छ नि।
ए ल, अब दार्चुला टोलीसँग यसो अनुभव बुझ्नु पऱ्यो अहिले एकछिन।
अनि ऊ यहाँ दाई
दर्शकवृन्दहरूलाई नमस्कार। र म सबिता राई र आज एउटा जिम्मेवारी लिएर आएको छु र पहिलोचोटि हो यो जिम्मेवारी यसरी मैले लिएर आएको। र म चाहिँ क्लिक धरानबाट र अस्ति भर्खरै मात्रै मैले रामदाईसँग यो मौनता क्षेत्रको बारेमा कुराकानी गरेको थिएँ। र मौनता क्षेत्रमा चाहिँ एकजना वृद्ध महिला ओह्रालो झर्दाखेरि चाहिँ लड्नुभयो, लडेर टाउको फुट्यो, त्यो देख्दाखेरि मलाई एकदमै पीडा भयो भनेर रामदाईले जुन किसिमले भन्नुभएको थियो, त्यसले गर्दाखेरि म यो ठाउँको लागि यो बाटो बनाउनको लागि खोजिरहेको छु, हाम्रो टिमले खोजिरहेको छ भन्ने कुराहरू गर्नुभएको थियो। र त्यो चाहिँ कुराहरू मिडिया मार्फतबाट होइन गइसकेपछि युकेमा बस्ने कृष्ण दाईले चाहिँ सम्पर्क गर्नुभयो, फोन गर्नुभयो र जुन मौनता क्षेत्र उहाँले हरेक धरानको हरेक गतिविधिहरू चाहिँ निहालिराख्नु भएको रहेछ होइन। त्यसले गर्दाखेरि यो मौनता क्षेत्रको हेरिसकेपछि मौनता क्षेत्रमा पहिला पनि उहाँहरूले सहयोग गर्नुभएको थियो र अहिले पनि उहाँले चाहिँ यो जुन 4वटा 5वटा संरचना थप बन्दैछ त्यसको लागि म सहयोग गर्छु भनेर चाहिँ सम्पर्क गर्नुभएको थियो र उहाँ हुनुहुन्छ, उहाँहरूको साथीभाइ परिवारहरू मिलेर चाहिँ सहयोग गर्नुभएको छ है। म नाम भन्छु, इन्द्र प्लस भगवती राई, धरान 19 को हुनुहुन्छ, हाल युके हुनुहुन्छ, उहाँले 10,000 पठाउनु भएको छ। त्यसै गरेर कृष्ण प्लस इच्छा राई भनेको कृष्ण र इच्छा राई श्रीमती हुनुहुन्छ, धरान 15, हाल युके हुनुहुन्छ। त्यसै गरेर भगत र उहाँको श्रीमती सवित्रा राई हुनुहुन्छ, काठमाडौँ, हाल युके हुनुहुन्छ। उहाँहरूले 3टा परिवारबाट 10-10 हजार गरेर पठाउनु भएको छ र यो मैले उहाँहरूले पठाउनु भएको पैसा जम्मा 30,000 मैले यहाँ मौनता क्षेत्र को चाहिँ डिजाइनर राम राईको टिमलाई दिन चाहन्छु। उहाँले अब कसलाई दिन चाहनुहुन्छ?
होइन, हाम्रो अध्यक्षजी हुनुहुन्छ यहाँ।
अध्यक्ष? हजुर।
म पनि पैसा छुँदिनँ फेरि, म त दिन्छु मात्रै, फेरि लिँदिनँ फेरि पनि।
यो यो चाहिँ यो नयाँ संरचनाका लागि मेरोबाट चाहिँ पहिलोचोटि आयो हाम्रो समन्वय गरेर। हस्, धन्यवाद। र त्यसै गरेर म अर्को पनि जोडिहाल्छु होइन, त्यसपछि एउटा गरौँला।
हुन्छ।
र अर्को चाहिँ सूर्य बस्नेत दाईलाई आएको छ होइन, जुन चाहिँ उहाँले दार्चुलामा काम गरेको देखेर एकदमै उहाँको कामलाई एप्रिसिएट गर्नुभएको छ र उहाँको नानी छोरीले चाहिँ त्यो ढुङ्गा बोक्दै गरेको या के गर्दै गरेको बेलामा चाहिँ चप्पलमा देखेपछि उहाँलाई चाहिँ यो चप्पलमा त धेरै अप्ठ्यारो हुन्छ, जुत्ता किनेर लाओस् भनेर चाहिँ उहाँले पैसा पठाइदिनु भएको छ दुईवटा परिवारले। उहाँ हुनुहुन्छ जम्मा 50,000 उहाँहरूको परिवारबाट 50,000 पठाएको छ। त्यसमध्येमा उहाँले के भन्नुभएको छ, यसमध्ये मौनता बाटोलाई प्रत्येक परिवारको तर्फबाट 10-10 हजार 30,000 र बाँकी रहेको 20,000 चाहिँ भुइँ कवि सूर्य बस्नेत चाहिँ भुइँ कवि सूर्य बस्नेतलाई चाहिँ एक परिवार रु 6,000 गरेर तीन परिवारले 18,000 र एउटा चाहिँ 2,000 गरेर जम्मा 20,000 उहाँले पठाउनु भएको छ। भोजराईबाट चाहिँ 2,000, तीन परिवारले तिन तिन 6-6 हजार गरेर 18,000 र एउटाले चाहिँ भोज राईले चाहिँ 2,000 गरेर जम्मा 20,000 पठाउनु भएको छ। यो चाहिँ नानीले जुत्ता लाउनु अरे होइन, अनि बाबाले चाहिँ अब आवश्यक पर्ने चाहिँ पारिवारिक खर्च गर्नु अरे भनेर ल म बुवालाई नै दिएँ 10,000।
ल
ल छोरीलाई यहाँ 20,000 छ है जम्मा, ल दुई हातमा जम्मा 20,000 रहेको छ।
दुई हात
त्यो एउटै परिवारको दाईहरूले पठाउनु भएको छ। र अर्को चाहिँ यहाँ
त्यो तीन परिवारको नाम भन्न नमिल्ने?
तीन परिवारको मैले नाम अघि भने त्यही र
अघि भनिसक्नु उहीँबाट।
एउटै हो।
इन्द्र भगवती राई, कृष्ण इच्छा राई, त्यसै गरेर भगत सवित्रा राई हुनुहुन्छ है उहाँहरू। र अर्को पैसा पनि गुटमुटिएको छ यहाँ होइन, यो चाहिँ हाम्रो चन्द्र सर मार्फतबाट आएको छ। यो चाहिँ हाम्रो सूर्य बस्नेत सरलाई नै हो। यो चाहिँ सूर्य बस्नेत सरले चाहिँ जुन अहिले उहाँले जेन्जी त्यहाँ पनि एउटा होइन जेन्जी चौतारा बनाइराख्नु भएको छ कालाबन्जर होइन, उहाँको कामलाई देखेर प्रोत्साहन स्वरूप चाहिँ उहाँको लागि भनेर 10,000 पठाउनु भएको छ। र अर्को 5,000 चाहिँ जेन्जी चौतारालाई भनेर पठाउनु भएको छ सूर्य दाई। जम्मा यहाँ 15,000 रहेको छ। उहाँ चाहिँ हुनुहुन्छ पठाउने दाता सङ्गीता राई, सरिता राई, माफ गर्नुहोला, सरिता राई काठमाडौँ, हाल युके हुनुहुन्छ।
सरिता राई।
यो चाहिँ सूर्य बस्नेत दाईलाई नै दिनु है भन्नुभएको छ, उहाँलाई नै मैले दिएँ। यो चाहिँ हाम्रो खुवालुङको चन्द्र राई मार्फतबाट सरबाट आएको है त। ल यहाँहरूलाई धेरै धेरै धन्यवाद। ल मैले जिम्मेवारी पुरा गरेँ।
अब तपाईँले अलिकति भनिदिनुहोस् अनि लास्टमा म सबै भनाउँछु।
यहाँ अब यहाँ सब
एकछिन एकछिन है,
म आएँ
ल हल्लिँदो रहेछ माइक।
अब यहाँ सम्पूर्ण यहाँ हाम्रो इन्जिनियर सरले भन्नुहुन्छ र म चाहिँ अब जानी नजानी अब अरू त के भन्नु र अब हाम्रो दिने त के छ र नि। अब देश विदेशमा बस्नुभएको सम्पूर्ण भगवान रूपी दातालाई धेरै धेरै धन्यवाद। र उहाँले यस्तो दुःख गरेर विदेशमा बसेर पैसा पठाइदिनुहुन्छ हाम्रो संरचनाको लागि। तपाईँहरूलाई सबभन्दा सर्वप्रथम त हामी चाँडोभन्दा चाँडै यो मन्त क्षेत्र जाने बाटो यहाँबाट उकालो बनाएर हामी चाँडै देखाइदिनेवाला छौँ। र धेरै धेरै धन्यवाद तपाईँहरूलाई। सुनिया पारुहाङले सबै चिताएको पुगोस्। म यति नै भन्न चाहन्छु, यति नै भन्न चाहेँ। तपाईँहरूलाई भगवान्ले धेरै धेरै धन्यवाद दिनुहोस्, हामीले पनि दिन्छौँ। तपाईँहरूलाई धेरै धन्यवाद भगवान् रूपी दाताहरू। फेरि पनि हामी अरूबाट धेरै आशा गर्दै अब यो त बनाउनु पर्यो र यति भन्दै म यहीँ दुई शब्द टुङ्ग्याउन चाहन्छु। यहाँ भाइले भन्नुहुन्छ, अब हाम्रो इन्जिनियर भाइले
हस् हुन्छ, हस्।
म भन्दा पनि पहिला हाम्रो भुइँ कवि उहाँबाट
सूर्य दाईबाट
उहाँले भन्नुहुन्छ फेरि।
दाताहरूलाई सम्बोधन होस् न।
सम्पूर्ण दाताहरूलाई मैले भगवान स्वरूप मानेको छु। हामी त श्रम मात्रै गर्न सक्छौँ, श्रमदान मात्रै दिन सक्छौँ, पाखुरा मात्रै बजाउन सक्छौँ, त्यतिले मात्र पुग्दैन। हामीलाई विभिन्न संरचना बनाउनको निम्ति धेरै आर्थिकको काम पनि पर्ने हुन्छ। सबैभन्दा ठुलो कुरो आर्थिक नै रहेछ। र क्षेत्रमा जेन्जी चौतारी बनाइराख्दाखेरि अलिकति अपुग पैसा भएको थियो। करिब करिब हामीले बनाइसकेका छौँ। अब त्यो टाइल ओछ्याउन र जेन्जी स्तम्भ राख्नको निम्ति र 76जना जेन्जीहरूको चाहिँ फोटो त्यो चौताराको माथि वरिपरि राख्नको निम्ति पैसाको आवश्यकता थियो। र यस्तो खडेरीमा, पैसाको खडेरीमा हाम्रा सरिता राई लगायत अघि कृष्ण सरको टोली पनि भन्नुभयो, उहाँहरू सम्पूर्णलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद सम्पूर्ण बराहक्षेत्र नगरपालिकाका तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। छोरी केही भन्छ?
छोरी भन त, तिमीलाई अनि
ल
सम्पूर्णमा नमस्ते। युकेमा बस्नुहुने अङ्कल आन्टीले पठाउनु भएको रकम मैले प्राप्त गरिसकेको छु। उहाँहरूलाई म धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँहरूले पठाउनु भएको रकम म सही सदुपयोग गर्नेछु। धन्यवाद।
ल मोटामोटी ल सम्पूर्णमा नमस्कार छ।
ल अब राम दाइ
म रामप्रसाद राईबाट। अहिले जुन दाताहरूबाट हामीलाई आर्थिक सहयोगहरू आउने क्रम विगतदेखि नै थियो होइन। जब यो श्रम संस्कृति पार्क बनिने भनेदेखि नै अथवा त्योभन्दा अगाडि पकुवादेखि नै हाम्रो दाताहरूकै भरमा यो सबै हरेक चिज भइरहेछ। र यो हिजो चाहिँ हामी धरानको लागि मात्रै सोच्थ्यौँ होइन। अब हामी यहाँबाट निस्किएर होइन पुरै नेपालको भूगोल पूर्व मेचीदेखि पश्चिम महाकाली मात्रै नभएर अब हामीले लिम्पियाधुरा पनि भन्नुपर्छ। त्यो हामीले दाबी नगरेको कारणले गर्दा पनि होइन, दाबी त गर्नु पर्यो होला नि होइन हाम्रो भनेर। अनि यति जमिन चाहिँ मेरो भनेर दाबी गरिन्छ, तार घेराबेरा गरिन्छ, अनि मात्रै मेरो हो नि त।
हाम्रो हो नि
तार घेराबेरा गरिन, मैले दाबी गरेँ त मेरो नहुनु पनि सक्छ। त्यो भएर लिम्पियाधुरा पनि हामीले भन्ने गरौँ भन्न चाहन्छु। र अब यहाँनिर के छ भने हिजो हामीले एउटा धरानको मात्रै, धरानको पनि केही क्षेत्रलाई मात्रै फोकस गरेर हामीले कामहरू गरिरहेका छौँ होइन। तर अहिले धरानको विभिन्न क्षेत्र हुँदै अहिले नेपाल अधिराज्यभरि यस्ता अभियानहरू होइन चाहिँ सुरु भएको छ। त्यसको एउटा उर्वर भूमि होइन सुरु भएको ठाउँमा अहिले हामी उभिएर यो वाचन गरिरहेछौँ हामीले होइन, दाताहरूसँग कनेक्ट भइरहेछौँ। र यो श्रम संस्कृति पार्क भनेर जुन सुरु भयो, वास्तवमै यो संस्कृति भनेको चाहिँ एकपटक गरेर होइन, एकपटक दुईपटक होइन, त्यो चाहिँ निरन्तर पुस्तौँ पुस्तासम्म चाहिँ पुस्तान्तरण जब हुन्छ त्यो चाहिँ संस्कृति हो होइन। हामीले अहिलेसम्म मान्दै आएको थुप्रै संस्कृतिहरू त्यो चाहिँ पुराना हजारौँ वर्षदेखि त्यो प्र्याक्टिस भएर होइन डेभलप हुँदै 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 अहिले पुस्तान्तरण हुँदै हामीले मनाइरहेको छौँ। त्यसरी नै यो श्रमको पनि हिजो थियो होइन, हिजो श्रमदान गरेर सिंहदरबारहरू बनाएकै हो होइन। त्यो पैसा दिएर कालीगढलाई होइन छान छान पैसा दिएर बनाएको होइन, त्यो श्रमदानबाटै अधिकतम बनाएको हो। तर त्यो चाहिँ बिचमा ब्रेक भयो क्या, त्यसलाई चाहिँ दोस्रो तेस्रो पुस्तातिर पुस्तान्तरण भएन।
निरन्तर
त्यो भएको कारणले गर्दाखेरि, त्यो बिर्सिएको कारणले गर्दाखेरि नै हामी झन्डै झन्डै भोकभोकै हुन लाग्यौँ। हामी त्यसको विकल्पमा होइन वैदेशिक रोजगारमा जानु बाध्य भयौँ। हामी उत्पादनमा हाम्रो कम क्षमता हुँदै गयो। त्यो भएको कारणले श्रम गर्ने एउटा संस्कृतिलाई चाहिँ अब धरानबाट पुनः सुरु भएको छ। यसलाई चाहिँ अब एउटा अभियानको रूपमा लिएर हामीले गर्दैछौँ, गऱ्यौँ केही समय होइन। तर अब यसले चाहिँ सांस्कृतिक रूपमा विकास भइसकेको छ। त्यसको ज्वलन्त उदाहरण धरानको यो पार्क देखिन्छ। यसले अहिले दैनिक यो वैशाखमा मात्रै झन्डै झन्डै 14 लाख के अरे 17-18 लाख जति सङ्कलन गर्न सफल भएको छ होइन। भनेपछि वर्षमा धेरै नै हुने भयो, त्यो त दैनिक रूपमा कलेक्सन भइरहेछ। त्यसरी नै हामीले यो श्रमदानबाट पनि हुँदो रहेछ भन्ने कुरो एउटा मान्यता स्थापित गरेका छौँ होइन। यसको श्रेय चाहिँ धरानका पूर्व मेयर हर्क साम्पाङ राईज्यूलाई जान्छ। उहाँकै भिजनमा यो सुरु भएको कारणले गर्दाखेरि अहिले धरानमा मात्रै नभएर धरानको पनि यो क्षेत्रमा केही क्षेत्र मात्रै नभएर धरान पुरै होइन 20 नम्बर वार्डमा अहिले त झन् साह्रो नेपालैभरि र अहिले दार्चुलामा को जुन काठे दुम्लिङमा बनिरहेको झोलुङ्गे पुल होइन को कारणले गर्दा त झन् साह्रो यो त राष्ट्रव्यापी रूपमै अहिले त झन् साह्रो यसले चर्चा पाएको छ। र त्यहाँ म चाहिँ स्पेसली पुगेको छैन, यहाँ थुप्रै पुगेर आउनु भएको छ होइन। यहाँ विशेष गरी हाम्रो छोरी त श्रमदानै गरेर आएको, त्यहाँको अनुभवहरू प्रष्ट छ। हाम्रो उहाँको बाबा हाम्रो भुइँ कवि उहाँ पनि ए अनि गायत्री अब यहाँ त
गायत्री
गायत्री बहिनी पनि
छुट्याएको छु झन्डै गएर आएको त्यो अनुभवहरू छ होइन। म त पुगेको छैन, तर जति त्यहाँ स्थानीयहरूले भन्नुहुन्छ सायदै यो हर्क साम्पाङज्यूले यो झोलुङ्गे पुल बनाउने भनेर अभियान नचलाएको भए हामी काग कुहिरो नै हुन्छ होला, कुहिरोको कागै हुन्थ्यौँ होला होइन।
भुइँको भुइँमा त्यो हुन्छ होला, कुवाको भेगुतै हुन्थ्यो होला। उहाँले यस्तो राष्ट्रव्यापी रूपमा होइन, राष्ट्र मात्रै नभएर अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो ठाउँको चाहिँ प्रचार गरिदिनु भयो, यहाँको समस्याहरू होइन सदनमासम्म पुर्याइदिनु भयो भनेपछि कस्तो विडम्बना लाग्छ कि यत्रो वर्षौँदेखिको त्यहाँको जनप्रतिनिधिहरूले के गर्ने हुँदैछ भन्ने पनि एउटा प्रश्न चिन्हहरू पनि त्यहाँ छन्। अनि अहिले त्यति खुसी हुनुहुन्छ र हामीले बनाउन खोजेको त्यो भयङ्कर होइन, एउटा झोलुङ्गे पुल भनेको त्यस्तो ठुलो संरचना नै होइन, तर त्यहाँ स्थानीयले यस्तो ठुलो संरचना जतिकैलाई उहाँले चाहिँ हामीलाई त्यो एउटा नैतिक साथ होइन समर्थनहरू दिनुभएको छ। खुसी लाग्छ हो त्यही विषयमा। त्योबाट धेरैजनाले विरोध गर्नुहुन्छ, त्यो झोलुङ्गे पुल यस्तो ठाउँमा बनाउने त्यहाँ बनाएछ, यहाँ बनाउनु पर्ने त्यहाँ बनाएछ भनेर। नेपाल चाहिँ यस्तो ठाउँ हो, गर्छु भन्ने मान्छेलाई अथाह ठाउँ छ यहाँनिर होइन, यति धेरै छ, किनकि केही त गरेको छैन, नगरेपछि त टन्नै छ। गर्छु भन्नेलाई जसले गर्दा पनि भयो, जहाँ गर्दा पनि भयो, जसरी गर्दा पनि भयो होइन, छ नि त गर्नेलाई। तर अब विरोधै गर्दै बस्ने हो भने त अब हामीलाई भन्नु केही छैन, तर तिमीहरूले बनाएको चाहिँ भएन, अलिक राम्रो भएन होइन। उदाहरणको रूपमा यसरी बनाउनु पर्छ भने उदाहरणकै दिनको लागि त्योभन्दा राम्रो बनाउँदा भयो त होइन, त्योभन्दा राम्रो नभए नि त्यस्तै खालको बनाउँदा नै भयो होइन। त्यसो भएको हुनाले विरोधभन्दा पनि यस्तो कुरोहरूमा होइन विचारमा मत भिन्नता हुनु स्वाभाविक हो, तर विकासमा त मत भिन्नता हुनु हुँदैन क्या होइन। अहिले मैले अघि भने यति धेरै ठाउँमा बनाउनु छ, जस्तो यहाँकै कुरो गर्दा पनि यत्रो संरचना बनाइयो होइन। अब यो मौनता क्षेत्र जाने एउटा साधारण हामीले होइन सिँढी पनि बनाएको थिएनौँ होइन, यहीँ पनि छ नि त बनाउनु पर्ने त। अनि अब मैले चाहिँ म पनि भन्न सक्दैन, यहाँ चाहिँ त्यो त्यहाँसम्म जाने त 50 मिटर सिँढी पनि बनाउँछ छैन, उहाँ दुम्लिङमा झोलुङ्गे पुल बनाउने भने म नि विरोध गर्न सक्थेँ होला नि होइन, म पनि गर्न सक्छु नि, तर त्यो होइन। जहाँ जसरी बनाउन भयो उहाँ कसैले लागेर उहाँ गएर श्रमदान गर्नुभएको छ, आर्थिक स्रोत जुटाइराख्नु भएको छ भने हामीले यहाँ गरौँ न होइन भनेर। अब यो क्षेत्रमा यत्रो भइसक्यो। अब त्यो मौनता क्षेत्र जाँदाखेरि र यो मलाई विशेष गरी दिदीबहिनीसँग सल्लाह पनि गरेर यो गर्नुपर्छ भनेर हामीले गरेको। एकजना महिला दिदी झर्दै हुनुहुन्थ्यो, त्यहाँ लडेर टाउको फुटाउनु भयो क्या, त्यहाँ त्यो ढुङ्गा थियो, चिप्लेर लडेर टाउको फुट्यो। मलाई कस्तो नराम्रो लाग्यो है, त्यो माथि गएर यस्तो मजाले खुसी भएर है, आम्मा कति राम्रो ठाउँ रहेछ, कति शान्त ठाउँ रहेछ भन्दै गफ गर्दै बसिरहनु भएको थियो।
टाउकोमा चोट लाग्यो।
यहाँ झरेपछि उहाँको त्यो उत्साहहरू नि एकैछिनमा क्या चकनाचुर भयो भनौँ न, उहाँ अब त्यो लडेर टाउको फुटेपछि त्यत्तिकै। अनि मलाई साह्रै नराम्रो लाग्यो, यो त बनाउनु पर्छ होइन भन्ने भयो। अनि दिदी बहिनीहरूसँग सल्लाह गरेर पुरानै समितिको माध्यमबाट होइन, किनकि नयाँ समिति बनाउँदा थुप्रै छ त्यसको पनि होइन, त्यसो भएर पुरानै समितिबाट गरौँ है भनेर सरसल्लाह गरेपछि त्यो घोषणा गरियो। घोषणा गरे लगत्तै दाताहरू जोडिन थाल्नुभयो होइन। खुसी नै यही लाग्छ, अब केही गर्छु भन्दाखेरि दाताहरू जोडिनुहुन्छ, अनि दाताहरू जोडिनु बित्तिकै झन् ऊर्जा आउँछ, किनभने यहाँ थुप्रै निर्माण गर्नु छ। अब सिमेन्ट बालुवा गिटी होइन, फलाम टिन थुप्रै किन्दाखेरि त अब श्रमदानले मात्रै त हुँदैन, खरिद गर्नुपर्ने छ, त्यो भएर अर्थकै कुरा आउँछ। त्यसो भएको कारणले गर्दाखेरि अलिक ठिकैको राम्रै बनाऊँ होइन भन्ने हिसाबले गर्दाखेरि लगभग टेन्टेटिभ सबै चारवटा संरचनासहित 18 लाख जतिको टेन्टेटिभ इस्टिमेट आएको छ। त्यो भएको कारणले गर्दाखेरि हामीले दाताहरूसँग नै यो अब रिक्वेस्ट गर्ने हो होइन, र दाताहरूले पनि भनिराख्नु भएको छ, उहाँ विशेष गरी उहाँले पनि यो निगरानी राखिराख्नु हुँदछ होइन, हेरिराख्नु हुँदछ, त्यहाँ जाने बाटो भएन, त्यो चाहिँ बनाउनु भयो हुन्छ, बनाउनु सुरु गर्नुभयो भने हामी पनि सहयोग गर्छौँ भनेर त्यो किसिमको हामीले मलाई पर्सनली भनिराख्नु पनि भएको थियो। विशेष गरी हाम्रो नेत्रकला दिदी होइन, उहाँले त्यो बुद्धको स्ट्याचु बनाउँदाखेरि एकै वचनमा मैले कन्सेप्ट बताउनु बित्तिकै 60,000 भोलिपल्टै लिएर दिनुभएको थियो क्या।
एकै वर्ष
एकै वचनमा मैले कन्सेप्ट यस्तो यस्तो भनेको थिएँ, भोलिपल्टै आएर फेरि बुझाउनु 60,000।
60,000।
अनि त्यस्तो दाताहरू हुनुहुन्छ, अनि उहाँले पनि भनिराख्नुहुन्छ है। त्यो भएर नि विशेष गरी दाताले त्यत्रो लगानी गर्नुपर्छ, हामीले यसको संरक्षण गर्नुपर्छ भनेर हामी आएर दिदीबहिनीहरू आएर त्यहाँ गोडमेल गर्नुहुन्छ। म प्राय भ्याउँदाखेरि आइ नै राख्छु होइन। त्यो पनि हो क्या, आफूले गरेको चिजहरू यो होइन कि नगरलाई बुझाइयो अब हाम्रो दायित्व सकियो होइन, किनकि यो रहिन्जेलसम्म हामी यहाँ बसिन्जेलसम्म हाम्रो त दायित्व हो क्या, हामीले नै गर्नुपर्छ। हो कर्मचारी छन्, अब कर्मचारीले आफूले भने जस्तो सोचे जस्तो गर्दैनन् होइन, तर हामीले पनि भ्याइन्जेल गर्नुपर्छ भन्ने हिसाबले म आउँछु होइन। आएर मैले 30 दिन 3 घन्टे अभियान चलाएर अलिकति त्यहाँ बिग्रिसकेको चिजलाई अलिकति मैले सम्हालेको पनि छु। र यसरी यो ठाउँमा अब हामीले चाँडै नै बनाउँदैछौँ र के के बनाउँदैछौँ भनेर धेरैलाई थाहा नहुन सक्छ। मैले अस्ति एक एउटा मिडियामा त भनेको छु। सबैभन्दा पहिला यहाँ दुईवटा संरचना बन्दैछ। यो यति राम्रो बनाएको छ, अब यतिले गर्दा कति नराम्रो देखिरहेको छ होइन, यसलाई पनि कभर गर्ने हिसाबले सर्वप्रथम त यहाँ एउटा गेट भन्छन्, गेट होइन, हाम्रो चाहिँ ढोका बन्दैछ यहाँ, नामै शान्ति ढोका होइन, पिस डोर बन्दैछ, त्यो पनि मौलिकमा छ। अनि यहाँ चाहिँ हाम्रो मौलिक चौतारै को लागि छ यहाँ पनि होइन। र अर्को माथिको धर्मद्वार छ एउटा भने त्यो चाहिँ माछा र मान्छेको कन्सेप्ट त्यो चाहिँ होइन, माछा र मान्छेको कन्सेप्टमा धर्मद्वार बन्छ र त्यसको माथितिर एउटा छानासहितको सानो चौतारा पनि बन्छ। किनभने त्यो माथि पानी पर्दाखेरि ओत लाग्ने ठाउँ छैन, किनकि त्यो प्राकृतिक बुद्ध बनाएको कारणले गर्दाखेरि र एउटा मौन क्षेत्र भने त्यहाँ गफसफ गर्न मिल्दैन, त्यही भएर त्यहाँ उकुस मुकुस भएको चिजहरू चाहिँ अलिक तलतिर चौतारामा आएर होइन यसो बसेर गफ गरौँ भन्ने हिसाबले र पानी पर्दा पनि तुरन्त ओत लाग्नको लागि त्यसरी चारवटा संरचना बन्दैछ होइन। त्यो चारवटा संरचना बनाउनको लागि यो पहिलो यो शान्ति ढोका को चाहिँ बुक भइसकेको छ। अब हामीसँग यो मौलिक चौतारी अनि त्यो माछा र मान्छे धर्मद्वार अनि एउटा सानो मिनी चौताराको त्यसको बाँकी छ। र 5000 भन्दा माथिको हामी शिलालेखमा हामी लेख्छौँ दाताहरूको होइन, यहाँ तल नै हुन्छ। यहाँ हामी शिलालेख बनाएर उहाँहरूको जति पनि दाताहरूले दिनुभएको छ र अब मुख्य संरचना बनाउनु भनेको त उहाँको त त्यहाँ आइ नै हाल्छ। र यसरी यो तुरुन्तै सुरु गरिहाल्ने भनेको अहिले फेरि दिदीबहिनीहरू ज्येष्ठ नागरिक पार्कमा अलिकति व्यस्त हुनुभएको कारणले गर्दाखेरि यसलाई अलिक बिस्तारो बनाउँ भन्ने थियो। र बिस्तारो बनाउनु भन्दा नि यो जेठ 10 गतेबाट सुरु गरौँ कि भन्ने थियो, तर मेरो पनि फेरि अचानक दाताहरूलाई मैले त्यही पनि भनेको थिएँ, मेरो पनि तर अचानक अलिक बाहिर निस्किनु पर्ने भयो र अलिकति प्रसङ्ग जोडिहाल्नु पर्ने भयो यहाँ फेरि। त्यो म चाहिँ अलिकति पर्यटनकर्मी भन्न रुचाउने मान्छे र गर्न मन पराउने मान्छे भएको कारणले कसैले मेरो पनि नाम उहाँ सुदूरपश्चिम कर्णालीबाट दिनुभएको रहेछ होइन, म उहाँहरूलाई चिन्दिनँ। अनि लु तपाईँले होइन यो पर्यावरण र पर्यटनको र शीर्षक रहेछ, त्यसको लागि केही तपाईँको पनि सहयोग चाहिन्छ भनेर सुरु मैले सोचेँ, म त पूर्वको लागि भनेर मैले त ओके भनिहालेँ। अहिले बुझ्दा त उहाँ कर्णालीबाट रहेछ। अनि यो सायद 15 गते म लाग्छु होला, त्यो भएको हुनाले अलिक यो प्रोजेक्ट चाहिँ यो चाहिँ जानकारी दिनुपर्ने बाध्यता नि भयो, अलिकति पछाडि सुरु हुन्छ भनेर दाताजीहरूलाई, नत्र के हामीले खै त डोनेसन दिएको कामै सुरु भएन भन्ने पनि हुन्छ। किनभने कन्सेप्ट सबै मेरै भएको हुनाले मै हुनुपर्ने आवश्यक पनि छ यहाँनिर। त्यसरी अब त्यत्रो सुदूरपश्चिमबाट होइन कसरी कोन त उहाँहरूले अब त्यो नाम लिएर है मलाई त्यहाँ चुज गर्नुभएको रहेछ। म त्यस्तो विज्ञ त होइन र पनि पर्यटनमा केही गर्नुपर्छ र गरौँ भन्ने अलिकति आफूलाई पनि हुटहुटी होइन त्यो इच्छा भएको कारणले गर्दाखेरि त्यो ठिकै लाग्यो मलाई त्यो प्रपोजल। त्यो भएर म त्यता जानु पर्ने भएको कारणले गर्दाखेरि अलिकति ढिलो हुन्छ यो चाहिँ भनेर दातालाई यो जानकारी मेरो तर्फबाट। र सरिताको को को पो हुनुहुन्छ दाताहरू, ठिकै छ, आइसकेको छ नामहरू। र उहाँ दाता कृष्ण राई र उहाँको टिमबाट जुन हामीलाई मौनता क्षेत्रको लागि भनेर 30,000 आएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ।
कृष्ण राईबाट भन्नु होला, उहाँले नै हो 30,000।
अझै अब हामीलाई आवश्यक पर्ने हुनाले अरू दाताहरू पनि तपाईँहरू जोडिन सक्नुहुनेछ। जोडिनको लागि विशेष मसँग सम्पर्क गर्दा जोसँग गर्दा पनि भयो। र हाम्रो समितिको कोषाध्यक्ष चाहिँ सुनिता राई हुन्छ, सुनिता बडामा, अध्यक्ष हाम्रो हिरामा दिदी भइहाल्नुहुन्छ होइन। अरू सबै टिमहरू छ, जोसँग सम्पर्क गर्दा पनि भइहाल्छ, मैसँग पर्दैन। र दाताहरूले अब हाम्रो छोरी उहाँ दुम्लीमा गएर श्रमदान गर्दाखेरि होइन, दाताहरूको नजरमा परेर होइन छोरीलाई केही आर्थिक सहयोग आयो होइन, उहाँ हाम्रो सरको जेन्जी चौताराको लागि सहयोग आयो। र धेरैजना चाहिँ श्रमदान गरौँ भनेर हेला गर्छन् होइन, त्यो के गर्नु जानु श्रमदान भन्छन्। श्रमदान गर्दाखेरि यस्तो हुन्छ होइन छोरी, त्यसो भएर श्रमदान गर्नुपर्छ, यो माया हो होइन संसारभरिबाट।
माया पाइन्छ, माया पाइन्छ,
पैसा कमाउँछ नि,
अब त्यो आर्थिक भन्ने कुरो अर्को कुरो हो, तर यदि कसैले राम्रो रूपले होइन त्यसलाई लिएर स्याबास भनिदिनु पनि त्यो जतिको
अर्को माया हो,
त्यो छैन।
ऊर्जा केही होइन होइन। त्यसो भएको हुनाले विरोध होइन, गएर काम गर्ने, काम गरेपछि दाताहरू भनेको भगवान् हुन्, भगवान्ले हेर्नुहुन्छ। धन्यवाद, धन्यवाद।
सम्मान पाइन्छ।
पहिचान हाम्रो धरानको आराधना, पहिचान श्रम पिताले जित्यो सबैको मन। पहिचान हाम्रो वीरताको गोर्खा चौतारी, पहिचान हाम्रो श्रमदानको श्रम चौतारी। घुम्नलाई गर्व साह्रै आनन्द आउँछ बेसरी, पसिनाले बुनेको श्रम क्रान्ति झल्कियो यसरी। धरान जित्दै सबको मन घुम्नलाई लोभ्याउँछ झन् झन्, पसिनाले थपिएको इतिहास देखाउँदै नेपालीको साहस। बनियो श्रम संस्कृति पार्क सबैको मन जित्यो आबै हर्ष। पहिचान हाम्रो धरानको आराधना, पहिचान श्रम पिताले जित्यो सबैको मन।
यो माथिल्लो सेक्सनमा चाहिँ विशेष त्यो हाम्रो सहयोगार्थहरू आएको हेर्न पाइयौँ र स्पेसल्ली अहिले माथि चाहिँ त्यही म खासै यो महिनाको कति उठेछ भन्ने एउटा क्युरियस थियो, सधैँ प्रायः आइरहेको छु म समय हुँदा, त्यही भएर आएको थिएँ। अनि यहाँ रामदाईको पनि ठ्याक्कै माथि रामदाईले पुनः मौनता क्षेत्रको सडक बनाउनु, बाटो उकालो बनाउने कुरा गर्दै हुन्थ्यो, त्यसको डोनेसन पनि आएछ। त्यस्तै हाम्रो भुई कवि सरलाई आर्थिक सहयोगहरू, श्रमदाता हाम्रो अस्मिताले यहाँ भाँडा खाली गरेर हिँड्दैछ,
खाली गरेर हिँड्दै गरेको नि। अब
अनुहार टन्न भएर मुकुस मुकुस भएर।
हो नि भनेको।
ल यहाँ चाहिँ हुनुहुन्छ हाम्रो भुई कवि सुर्य बस्नेत सर। उहाँ चाहिँ
पुर्खाहरूलाई सम्मान।
भर्खरै उता दार्चुला श्रामदान पनि गरेर आउनु भएको थियो ठ्याक्कै भेट्ने अवसर पाएँ र हामी सरसँग पनि सानो कुराकानी गर्नेछौँ, उहाँ के कस्तो अवस्था छ भनेर। सर नमस्कार।
हजुर नमस्कार।
ल सरलाई आज ठ्याक्कै यहाँ भेट्ने म अवसर जुर्यो, तपाईँलाई उहाँको यसो हल्का जानकारी लिने म प्रयास गर्नेछु। यो यसो तपाईँ त्यहाँ जाँदा देखेको कुराहरू, यसो आफ्नो अनुभवहरू हल्का मलाई मोटामोटी जानकारी गराइदिनुहोस् न सर।
हाम्रो यो सुदूरपश्चिम महाकालीकै छेउ दार्चुलाको दुमलिङमा हामी गएका थियौँ। लगभग 19 दिनसम्म हामीले बिताएर आयौँ। त्यहाँको अनुभव वर्णन गर्न नभ्याइने किसिमको भयो। यस्तो किसिमको राम्रो भयो, यस्तो राम्रो भएको जीवनमा त्यस्तो ठाउँमा गएर फेरि पनि श्रमदान त गरिएला, तर त्योभन्दा पनि उत्तम कुरो नबिर्सिने किसिमको हाम्रो क्षण भयो। जहाँ चाहिँ नेपालले नै बिर्सिसकेको दार्चुला, त्यसमाथि पनि दुमलिङमा चाहिँ हामीले गएर चाहिँ एउटा हाम्रा श्रद्धेय नेता हर्क साम्पाङ श्रम पिताले चाहिँ जुन एउटा त्यहाँ चाहिँ ट्विनबाट लडेर त्यहाँ वर्षैपछि मान्छे बितिरहेको अवस्थामा ट्विनलाई विस्थापन गरेर एउटा झोलुङ्गे पुल निर्माण गर्ने जुन उहाँले चाहिँ सुरु गरिराख्नु भएको छ, करिब करिब धेरै काम सकि पनि सकेको छ। हामीले महत्त्वपूर्ण काम ढुङ्गा गिटी बालुवा बोकिदिने, लट्ठा लगेर राखिदिने काम चाहिँ गरियो। अब इन्जिनियरको पाटोको काम छ। त्यो चाहिँ वास्तवमा मान्छे हिँड्ने झोलुङ्गे पुल मात्र नभएर मैले बारम्बार भनेको छु, नेपाल पूर्व मेची र पश्चिम महाकाली जोड्ने एउटा पुल भएको छ। त्यस्तो ठाउँमा काम गर्न पाउनु भनेको हाम्रो लागि एउटा ऐतिहासिक क्षण हुन गएको छ। अत्यन्त राम्रो भएको छ।
सर अनि अहिले तपाईँ कति 17, 18, 19 दिनको यात्रा रह्यो होइन, अब अहिले चाहिँ कस्तो के पार्ट्स भइरहेछ सर?
हजुर हजुर।
अहिले तपाईँहरूले जाँदा के गर्नुभयो?
त्यहाँनिर हामी जाँदाखेरि सुरुमा हामीले गिटी कुट्यौँ।
हजुर
एक दुई दिन अगाडिदेखि गिटी त कुट्नु भएको छ। अब थोरै जनशक्ति हुनुहुन्थ्यो, श्रमदाता थोरै हुनुहुन्थ्यो। हामी गएपछि हामी त 72 जनाको टोली गएको, अनि 72 जनाको टोली एकैचोटि काममा चाहिँ हामीले चाहिँ हाम्रा श्रम कमान्डरहरू हुनुहुन्छ सबै एक किसिम आर्मी फौजबाट पनि आउनुभएको छ।
हजुर
प्रसाद राईहरू भयो, सरोज राईहरू भयो, हाम्रा के अरे ऋतुवर्धन सरहरू भयो, सबै आर्मी कमान्डिङ गरेर आउनुभएको छ।
हजुर
उहाँहरूको चाहिँ कमान्डमा हामीले चाहिँ अलिकति हाम्रोमा अनुशासन पनि थियो।
हजुर
हामी दायाँ बायाँ हिँड्ने डुल्ने गफ गर्ने, ड्युटीमा ड्युटी एकदम।
हजुर
त्यहाँ गएर चाहिँ अर्कै किसिमको हाम्रो यहाँको श्रमदान र उहाँको श्रमदान चाहिँ अलग चाहिँ मैले त्यो भिन्नता पाएँ कि ड्युटी भनेको के हो, कति बजीदेखि कति बजीसम्म जाने, कति बजी छुट्टी गर्ने, एकदम आर्मी शासन भन्नाले एकदम बोली वचनमा आर्मी शासन त होइन, काममा चाहिँ आर्मी शासन भएकोले गर्दाखेरि हामीले गिटी ड्याङ्की ड्याङ गिटी कुट्नेले गिटी कुट्नुभयो, हामी चाहिँ अलिकति बल हुने मान्छेले चाहिँ ठुल्ठुला ढुङ्गा बोक्यौँ।
ए हजुर, आर्मी शासन। हजुर हजुर
तर बल हुने नहुने भन्दा पनि मैले के अनुभव गरेँ भनेदेखि हामीले महिलालाई जित्न सकेनौँ।
है हजुर
त्यो जति पनि ठुलो ढुङ्गा त्यो पाखोमा लानु, पाखो कटाएर उतापट्टि लाँदाखेरि बरु म चाहिँ दुई तिनचोटि बसेँ, खुट्टामा ढुङ्गा पनि बजाइयो, तर म छेउछाउमा बसेका महिला दिदीबहिनीहरू एक रति पनि डगमगाउनु भएन।
हजुर
त्यो तरिकाले ढुङ्गा बोक्ने ढुङ्गा बोक्यौँ, सबै काम। पछि गिटी पनि हामीले चाहिँ उहीँ माथि लगेर थुपारिदियौँ, बलो पनि हामीले लगेर माथि लगेर थुपारिदियौँ, जहाँ चाहिँ पुल वारिपारी थुपारिसकेपछि अब अन्तिम 17 गते चाहिँ हाम्रो लट्ठा तान्ने दिन थियो।
हजुर
हामी 17 गते चाहिँ धेरैजना आउने भन्ने थियो, त्यसै दिन लट्ठा आएको कारणले गर्दाखेरि 17 गते हामी फेरि थप एक दिन बस्यौँ।
हजुर
त्यो दिन चाहिँ एकदम अत्यन्त ऐतिहासिक दिन हुन गयो, जहाँ चाहिँ हामीले चाहिँ एउटा लट्ठाबाट 22-22 जनाको टिम बनाएर हामीले 3-5वटा लट्ठा हामीले ल्यायौँ।
हजुर।
त्यो ल्याउनु नै हाम्रो लागि चाहिँ अत्यन्त गौरवको दिन, ऐतिहासिक दिन हुन गयो। त्यति सकेपछि हामी पानी आएको दिन थियो, सबैजना भिज्यौँ पनि। अब हिमालको क्षेत्र नजिकै भएकोले गर्दा चिसो कसैलाई अब सन्चो पनि भएन र तत्काल भोलिपल्ट हामी त्यहाँबाट आयौँ।
अनि अहिले चाहिँ सर कतिजनाको स्थानीयहरूको उपस्थिति कति छ र बाहिर कतिको छ अहिलेको?
अब यस्तो भयो, हामी पनि त्यहाँबाट हिँडिसकेपछि त्यहाँ 15-16 जना साथीभाइ हुनुहुन्थ्यो।
हजुर।
15-16 जनाले यताउता काम गर्दा पनि अब मेन काम गर्ने चाहिँ थोरै भएकोले गर्दा हामी यता आएपछि चाहिँ स्थानीयहरूले साथ सहयोग दिनुभएछ।
ए पहिला चाहिँ अलिक कम थियो?
भोलिपल्ट एउटा लट्ठा त बाँकी नै थियो, 6वटा 5वटा त हामी ल्याएको थियो।
हजुर
त्यो एउटा लट्ठा स्थानीयहरू आफैले मिलेर उहाँहरूले बोकेर ल्याउनु भएको हामीले भिडियो देख्यौँ र अहिले हामी भिडियो बेला बेला देख्छौँ पनि, स्थानीयहरू निकै नै खटिराख्नु भएको छ, दिनैपछि खटिराख्नु भएको छ।
हजुर हजुर। ए जस यो नर्मल लगालग काम भयो भने चाहिँ कति समय लाग्ने अनुमान गर्न सकिन्छ?
अब त यहाँ हामीले यहीँ बसेर समाचार हेर्ने हो।
हजुर
भर्खरै हाम्रो इन्जिनियर धरान निवासी, ठ्याक्कै मैले नाम बिर्सेँ, उहाँ सरको भनाइअनुसार पनि करिब करिब अब दुईपट्टि बेस बसाउने काम भइसक्यो।
हजुर हजुर।
लट्ठा पनि अब तान्ने क्रम हुँदैछ। त्यो बेस बसाइसकेपछि त्यो बेस सुक्नलाई 20-22 दिन लाग्छ।
ए हजुर हजुर
त्यो 20-22 दिन त पर्खिनै पऱ्यो।
हजुर।
त्यो बेलामा चाहिँ दुईपट्टि नै हाम्रो त्यो चौतारी बन्छ होला सायद, चौतारी बन्छ।
ए
र म यही मिडिया मार्फत पनि के भन्न चाहन्छु भनेदेखि त्यो ठाउँमा दुईपट्टि चौतारी बनाइराख्दाखेरि दुम्लिङ, तल्लो दुम्लिङमा पनि एउटा 20-25 घर हुनुहुन्छ जहाँ एकै ठाउँमा, त्यहाँ पनि एउटा सानो चौतारी बनाउनु भए कति राम्रो हुने थियो।
ए हजुर
जबकि त्यो झोलुङ्गे पुलको वारिपारी चौतारी त बनाइन्छ, वारिपारी त्यति साह्रो बस्ती छैन।
हजुर हजुर।
त्यो दुम्लिङको तल्लो दुम्लिङमा चाहिँ यसो चौतारी बनाउन पाएदेखि अनि दुई चारवटा त्यहाँ चाहिँ के अरे बिमारी भइगयो भनेदेखि लाने साधन पनि छ नि त, के भन्छ त्यो स्ट्रेचर, के भन्छ स्ट्रेचरहरू चाहिँ यसो त्यहाँ दिन पाएदेखि हुन त यहाँबाट मैले त के भन्नु, हर्कसामा सबैलाई थाहा छ, प्रसाद राईलाई सबै थाहा छ।
स्ट्रेचर, हजुर हजुर हजुर।
त्यहाँको वस्तुस्थिति बुझेर त्यो पनि उपलब्ध गराइदिएदेखि अत्यन्त राम्रो हुन्थ्यो।
ए सरले अब फेरि यता आएर फेरि यता श्रमदान सुरु हुन्छ बराह क्षेत्रमा निरन्तर पहिला जस्तै जेएनजी पार्कको लागि काम गर्दै हुन्छ होइन?
हजुर, जेएनजी चौतारीको काम गरिँदैछ।
ए चौतारी। हजुर।
त्योभन्दा पनि अर्को कुरो म यही मिडिया मार्फत भन्न चाहन्छु, हाम्रो बराहक्षेत्र नगरपालिकामा मालपोतको शाखा कार्यालय आउँदैछ।
ए हजुर।
त्यो शाखा कार्यालय पनि एउटा जे भएका सबै कार्यालयहरू चाहिँ सेन्ट्रलाइज गरेर चाहिँ चक्रवर्ती बजारमै चाहिँ राख्ने, नगरपालिकाकै वरिपरि राख्ने जुन एउटा प्रपञ्च रचिँदैछ, त्यसको लागि पनि हामीले अस्ति शनिबार चाहिँ 1 करोडमा बनिएको 2.5 करोडको जग्गाभित्र 1 करोडमा सरकारी संरचना बनेकोमा चाहिँ स्याल लुक्ने ठाउँ भइसकेको छ। त्यहाँ पनि हामीले श्रमदान गऱ्यौँ र त्यो एउटा त्यहीँ चाहिँ वार्ड नम्बर 3 नडा मिलन चोकमा चाहिँ त्यो कार्यालय ल्याउनुपर्छ भन्नेमा पनि हाम्रो त्यो श्रमदान गर्दै विरोध चाहिँ हामीले गरिरहेका छौँ।
ए
त्यसको साथसाथै गाउँघरमा अब श्रमदान पनि गरिँदैछ जेएनजी चौतारीको साथसाथै। हामी करिब करिब म चाहिँ अब हप्तामा 7 दिन हुन्छ, 7 दिनमा 3 दिन चाहिँ देशका लागि आफ्नो गाउँठाउँको लागि निस्केको हो, 4 दिन चाहिँ आफ्नो पेटको लागि गर्दैछु।
ए हजुर हजुर। हुन्छ सर, तपाईँले धेरै आफ्नो अनुभव सेयर गरिदिनु भयो, हामीलाई यहाँ बसी बसी धेरै जानकारी लिनुभयो, ल एकदम धेरै धेरै धन्यवाद।
हवस् त, धन्यवाद, धन्यवाद।
हस्।
म त लाटा दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन जेठा पारा मिलेन,
ओ सेवारो, के छ भने हिजो क्लास लियो होइन, फोटोग्राफी वर्कसप
पारा मिलेन जेठा पारा मिलेन।
जतिले लिनेछन् नि।
खतरा। हिजो को कसले लिएको क्लास?
विदेशी
थुप्रैको देखेको थियो त, भाइरवको फोटोमा थुप्रो देखेको थियो।
असिन पसिन म त हजुर हिलोमा लतपत, पारा मिलेन माइला पारा मिलेन,
नमस्ते दिदी,
मिलेन।
कत्रो फराकिलो भयो आम्मा। दिदी नमस्ते। गयो जग्गा चिया खाउँ, खानै आएको म।
ठुला ठुला गफ लाउने होइन, साना साना काम गरौँ। ठुला ठुला गफ लाउने होइन, साना साना काम गरौँ। एकअर्काको विरोधमा होइन, मिलेर अघि बढौँ। ठुला ठुला गफ लाउने होइन, साना साना काम गरौँ। ठुला ठुला गफ लाउने होइन, साना साना काम गरौँ। एकअर्काको विरोधमा होइन, मिलेर अघि बढौँ। ठुला ठुला गफ लाउने होइन।
ल आज चाहिँ यता हाम्रो सरहरूसँग खाजा खाइयो होइन, टन्न भयो, चिया पनि खाइयो, साँझ पनि पऱ्यो, अब फर्किने हो। हाम्रो दिदी हाँस्दै हुनुहुन्छ। आइया हौ, अब हाम्रो रिमा बहिनीलाई एकछिन भेट्ने हो अनि जाने हो। यसमा चाहिँ उहाँहरू चाहिँ दार्चुला एक महिना बसेर अनुभव है, उहाँको पनि खतरा अनुभव छ।
हो, एक महिना बसेर आइयो दार्चुला।
तपाईँको अनुभव सुनाइदिनु न झट्ट होला।
अनुभव त्यहाँ एकदमै चिसो है, हिमालको नजिक, अनि पारिपट्टि इन्डिया, वारिपट्टि नेपाल, त्यहाँ बिचमा चाहिँ महाकाली नदी बगेको छ क्या। त्यो महाकाली नदीले चाहिँ त्यहाँको स्थानीयहरूलाई एकदमै अभिशाप बनेर आएको छ क्या त्यो स्थानीयहरूको लागि नि। अब हेर्दाखेरि तरौँ तरौँ जस्तो देखिने, सकिन्छ जस्तो, तर नसकिने कि त्यहाँ खस्यो कि मान्छे सकियो जिन्दगी।
है।
त्यहाँ चाहिँ वारिपारी गर्नलाई नेपाल दार्चुला सदरमुकाम आउनुलाई लगभग 6 घन्टा जति लाग्छ गाडीमा सदरमुकाम आउनुलाई।
ए हजुर,
तर त्यहाँदेखि इन्डिया तरेर गयो भने 5 मिनट होइन।
ए
त्यहाँ तर्नुलाई चाहिँ तुइन चाहियो क्या, फेरि तुइन बिना तर्नु सकिएन।
ए
अनि तुइनको सहाराले वारिपारी गर्छन्। दार्चुलाको दुमलिङवासीहरू चाहिँ दाल चामल लिनुको लागि चाहिँ इन्डिया जानुपर्ने हुन्छ। अनि त्यहाँ इन्डिया जाँदाखेरि तुइनको सहाराले तुइनदेखि अब तरिसकेपछि पारी पुगिन्छ कि पुगिँदैन भन्ने कुरा पनि भयो। पारीदेखि वारी आउँदाखेरि पनि वारी आइपुगिन्छ कि आइपुगिँदैन भन्ने छ क्या त्यहाँ। त्यस्तो जीवनलाई चाहिँ दोसाँधमा राखेर वारीपारी गर्नुपर्ने हुन्छ। एकदमै बिजोग छ त्यहाँ, स्थानीयहरूलाई एकदमै गाह्रो छ। र नेपाल सरकारले त्यहाँ स्थानीय त्यहाँ दुमलिङवासीहरूको लागि पनि आँखा पुग्नुपर्छ, नेपाल सरकारको आँखा पुग्नुपर्छ। तर पनि माननीय हर्क साम्पाङ एउटा तुइनमा तर्दै गरेको ग्रीष्म धामीको फोटो देखेर, भिडियो देखेर त्यहाँ पुल निर्माण गरिदिन्छु भनेर घोषणा गर्नुभयो, स्ट्याटस हान्नुभयो र त्यो सुरु गर्ने क्रममा हामी पुग्यौँ त्यहाँ। फेरि त्यो पुल बनाइदिने नभनिदिएको भए हामी पुग्दैन थियौँ, तर त्यो पुल बनाउने क्रममा हामी पुग्यो त्यहाँ। तर त्यहाँको रहनसहन, त्यहाँको वातावरण, त्यहाँको सबै बुझेर आइयो कि होइन।
हजुर,
र त्यहाँको स्थानीयहरू चाहिँ एकदमै राम्रा मिजासिला, पाहुना भनेपछि सत्कार संस्कार एकदम भएको हुनुहुन्छ उहाँहरू। दुमलिङवासीहरू चाहिँ माथिल्लो गाउँ, तल्लो दुमलिङ, बिच गाउँ, माथिल्लो दुमलिङ पनि भन्दो रहेछ, तिनवटा गाउँ छ त्यहाँ। र काठे दुमलिङ खोलामा चाहिँ अहिले पुल बन्दै गरेको छ, तर पनि अति आवश्यक चाहिँ तर महाकाली नदीमा आवश्यक छ। र नेपाल सरकारले हेर्नुपर्छ त्यो त्यहाँको स्थानीयहरूले नेपाल सरकारले त्यहाँ सहायता दिनुपर्छ। झोलुङ्गे पुल मात्रै बनाइदियो भने पनि भगवान् नै जस्तो हुन्छ क्या।
ए त्यो पुल बनिनुको साथै त्यहाँको स्थानीयको जनजीवनमा पनि केही यताबाट राहत केहीहरू पनि भइरहेछ होइन त, सहयोगहरू?
त्यहाँ चाहिँ रोटीभेटीको के भन्छ सम्बन्ध भन्छ क्या। पारिपट्टि पनि नेपालीहरू नै हुनुहुन्छ इन्डियामा, वारीपट्टि त नेपाल नेपाल भइगयो, तर पारीको मान्छे वारी ससुराल, वारीको मान्छेको पारी ससुराल छ, त्यो छ।
ए अँ ए
अनि बिहा बटुलोमा पनि निम्तो घराघर हुन्छ क्या।
ए
अनि जाँदा आउँदा पनि ट्विनको सहाराले आउनुपर्ने जानुपर्ने त्यो अवस्थाहरू पनि देखिरहेको
होइन, मैले यताबाट पनि भनेको जुन अहिले त्यो नानीलाई बाहिर पढ्नु पठायो, त्यस्तै अब कोही कसै कसैले यहाँ आर्थिक सहयोग गइरहेछ नि त, त्यो पनि प्लस अहिले यताबाट होइन केही नयाँ सहयोगले पनि केही राहत पुगिरहेछ होला त।
हो हो हो, धेरै धेरै। अब हामी नै जाँदाखेरि किलिक धरानमा म निकै घुम्यौँ त्यो गाउँमा। त्यहाँ दुई चारजना भाइ बहिनीहरूको लागि पनि एकदमै राम्रो अवसर मिलेको थियो क्या, जो कि अलिकति पढ्न चाहेको, पढ्छु भनेर मनमा छ तर पढ्नु नसक्ने अवस्था थिएन, त्यस्ता मान्छेहरूलाई पनि देश विदेशबाट आर्थिक सहयोग धेरै गर्नुभएको छ क्या।
ए यतैबाट।
6-7 जनाको लागि, ग्रीष्म मात्रै नभएर अरू साथीहरूको लागि पनि, अरू भाइ बहिनीहरूको लागि पनि भविष्य उज्यालो पारिदिनु भएको छ क्या माननीय हर्क साम्पाङको कारणले है।
ए
त्यो राय चाहिँ त्यता जान्छ होइन, तर उहाँहरूको भविष्य पनि पढ्छु गर्छु भन्ने मान्छेलाई पनि धेरै सहयोग भएको छ, त्यो नि खुसीको कुरा हो फेरि है।
उहाँको हो
अनि त्यो पुल बनाउने क्रममा फेरि त्यहाँका स्थानीय सरकारले पनि अलिकति काम छिटो गर्दै गरेको देखियो होइन। कसरी भन्दाखेरि बिजुलीको पोल मेन लाइन त्यहाँ पुगेको थिएन, हामी बस्दा बस्दै पोलहरू गाड्नु थालिसकेका थियौँ, पुगिसकेका थियो होइन।
हो है
र अर्को सडकको कुरा भयो, गाडी त्यो गाउँले नदेखेको कुरा गाडी हिजो अस्ति पुगेको देखियो होइन। अनि फोन टावर नलाग्ने, टावर लाउनलाई 1 घन्टा हिँडेर जानुपर्ने फोरजी डाँडा भन्ने ठाउँ, फोरजी डाँडा भन्ने ठाउँमा चाहिँ अब खरबारी डाँडा निकै ठुलो, तलतिर हेर्दा महाकाली नदी माथितिर हेर्दा आँखाले नभ्याउने भिड, त्यसको बिचमा गएर फोन गर्नुपर्ने होइन, भिडियो कल गर्नुपर्ने, त्यति बिजोग छ त्यो गाउँमा, त्यो ठाउँमा।
ए है,
पक्कै पनि त्यो ठाउँलाई चाहिँ नेपाल सरकारले हेर्नुपर्छ, त्यो ठाउँमा आँखा पुग्नुपर्छ।
तल खाजा खाने ठाउँबाट यहाँ फेरि आरा धरान गेटमा आउँदैछु। यहाँ चाहिँ हाम्रो रिमा बहिनीलाई केही यो एक महिनाभरिको यसो जानकारी लिने प्रयास गर्नेछु शनिबारहरूबारे र श्रम संस्कृति क्षेत्रमा के कसो पाहुनाहरूको आगमन भइरहेछ भन्ने बारे। ला आएर श्रम संस्कृति पार्क क्षेत्र त बन्द भइसक्नु रहेछ। ए गाडी पो चढिसकेको रहेछ। 6:30 बजे बन्द, सुनसान भयो।
बन्द गर्नु अब इन्ट्री गर्दा मान्छे निस्किनै मान्दैन, 8 बजीसम्म आउने।
आमा
फेरि तल पैसा रिसिभ गर्दै जानुपर्छ नि त।
ए तल काउन्टरतिर
तपाईँ कहाँ हराउनु भएको दादा?
म अलिक बिजी बिजी थियो, अस्ति आएको थिएँ, तिमी थिएन।
कहिले आउनुभएको?
खै अस्ति कहिले भयो, 3 दिन जस्तो भयो होला।
म त धनकुटातिरकै भिडियो देखिरहेको थिएँ तपाईँको।
अँ भुल्के गएर आएको।
धनकुटा जानुभएको थियो?
के छ अब हिँडिहालेको थाहा होला नि त, के छ अहिले त्यो वैशाखभरिको के कसो भयो थाहा छ टोटल?
ठिकै छ। भइसक्यो।
मलाई वैशाखभरिको यसो जानकारी गरिदिनु नि त।
16,29,500।
नयाँ वर्षको महिना सबै कम्प्लिट होइन?
वैशाखभरिको 16,23,500।
16,23,500। अनि अस्ति शनिबार चाहिँ कति भयो?
अस्ति शनिबार 78,000 भयो।
78,000 भयो। हिजो आइतबार, ए आइतबार पनि आउनुभएछ है।
आइतबार 48,000। हजुर।
ल अब छुट्टी होला होइन त त्यसो भने। ल धन्यवाद धेरै धेरै, एकैछिनमा सबै थाहा पाइदियो एक महिनाको।
ओके दादा, मसँग त डिटेल्स हुन्छ नि त।
अँ मेमोरी राम्रै रहेछ,
हजुर,
मेमोरी पनि राम्रो रहेछ नि त, ठ्याक्क भनिहालेँ।
अब यतिको भएन भने त मलाई सरले उडाइदिनुहुन्छ होला।
आजको मोटामोटी एउटा यसो धेरै कुरा पो थाहा पाएँ म, थुप्रै भएको थिएँ अस्ति, कता कता बिजी पनि थिएँ, अफिसियल दोकानको कामहरूले पनि आउटडोर प्लस भ्लगिङ। अस्ति माथि धनकुटा पनि गएको थिएँ घुम्नलाई। ल हाम्रो बहिनी पनि ल बाई बाई।
म तल हुन्छु ल।
ल ल छुट्टी भयो उहाँको, अब झिलिमिली भइसक्यो, साँझ एकैचोटि रात परिहाल्छ अब। र आजको मोटामोटी एउटा सानो भ्लग आइयो बनाइयो, तपाईँहरूले नि मनोरञ्जन पक्कै लिनुभयो होला। हेर्नुहोस् साना साना रोपिएका बिरुवाहरू हुर्केर यत्रो भइरहेछ। श्रमदानबाट के हुँदैन भन्ने कुरा यसरी नै हामी प्रत्यक्ष देख्छौँ। सबै जङ्गलैभरि फलफुलहरू हामी देख्न सक्छौँ। अब बिस्तारै यसलाई हामी खानु पनि सक्छौँ। यति भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। Hope to see soon. Bye bye, take care.